पनि होस् तेरो दाइलाई विश्वास गर्दैन भन्छ, तर यस्तोमा
जे होस् महसुस गर्नु पाइयो यस्तो बाटो पनि। यस्तो छ बाटो हेर्न यहाँ। हजुरहरूलाई स्वागत छ अमर लिम्बू भ्लगमा। फेरि पनि हजुरहरूको माझमा न्यू भ्लग लिएर आएको छु। अन्त हजुरहरू सबैजनालाई ह्याप्पी न्यु इयर। अहिले चाहिँ म यसकोमा आइसकेको छु। अनि मैले घरमा चाहिँ भ्लग स्टार्ट गर्नु पाइनँ, किनभने छिटो छिटो भनेर यसले अत्ताएँ क्या, त्यही भएर म चाहिँ यसकै गएर म भ्लग स्टार्ट गर्छु भनेर सोचेर आएको थिएँ। अनि खोइ कहाँ जाने मलाई केही थाहा छैन है, अब यसले नै लग्छ अब त्यो ठाउँमा। हामी कहाँ जान आँटेको?
सबैजनालाई सेवारो होइन। अहिले चाहिँ हामी जाँतेको झर्ना भन्छ, तर खासमा चाहिँ आलेको झर्ना हो, त्यहाँ जाँदैछु मैले होइन।
अब यो चस्मा लाएर त के गर्ने अनि
चस्मा लगाएर फेरि यस्तै हो, ह्याप्पी न्यु इयर होइन, त्यही हो सबै कुरा यस्तै छ। अमर लिम्बूलाई ब्लगमा होइन राम्रो प्रतिक्रियाहरू दिनु होला होइन, कस्तो आउँछ हाम्रो ब्लग, यस्तै हो, बिगिनरहरू यस्तै हो है। ल यति भन्दै होइन, अब आउने दिनहरूमा चाहिँ रक एन्ड रोल हान्नुपर्छ, त्यही हो।
गफ भनेको यस्तै हो। हामी अब झर्ना भनेको छ, हिँड्नुपर्छ नि त, लास्ट बाइक त त्यही ठाउँमा त पुग्दैन, कति आधी घन्टा त हिँड्नै पर्छ होला है।
पुग्छ पुग्छ, अहिले झर्नासम्म पुग्छ अरे।
ए पुग्छ?
औ अस्तिको भन्दा बनाएको थियो त।
ल हेरौँ है त। पहिले चाहिँ गएको म दुईचोटि गइसकेको, एकचोटि जाँदा चाहिँ त्यति बेला मैले भ्लग बनाएको थिएँ, अनि सेकेन्डचोटि जाँदा चाहिँ भ्लग बनाएको थिएँ, त्यसको चाहिँ हालेको थिएँ। अब यो चाहिँ जाँदा चाहिँ कस्तो हुन्छ हेरौँ, अब केही थाहा छैन।
वनभोज भन्न।
वनभोज अरे उता दाईको गाउँको, अनि यसलाई दाईले भन्नुभएछ, अनि यसले मलाई भनिरहेछ। अब त्यहाँनिर खोइ के हुन्छ, आफू त भेजी पर्यो, सबै मासु होला, अब हेर्दै बस्नुपर्ने होला नि धुप्नीले। अनि त्यही हो गफ भनेको अहिले यहाँ भइहाल्छ। अब के कसो हुन्छ भ्लग चाहिँ लास्टसम्म हेरेर इन्जोय गर्नु होला है त।
हस् त। ल गाइस, अब चाहिँ हामी बाटो लाग्यौँ। अर्को बाटो पनि थियो उता, के भन्छ जाँते पुलदेखि, र त्यहाँदेखि अलिक लामो भएर हामी चाहिँ सर्टकट लिँदैछौँ यता।
अहिले चाहिँ हामी एकछिन रेस्ट गरे हो, गाडी चाहिँ तातेर स्या कराउनु थाल्यो, डस लगाएर हामी चाहिँ विश्राम गरे हो। अनि ऊ यो चाहिँ सामलिङ अरे, अनि यसले चाहिँ अर्कै बाटोले है, आमामा यो चाहिँ टाढो लाग्यो मलाई। अनि यो बाटो गयो भने चाहिँ धेरै हिँड्नु पर्दैन अरे। हामी चाहिँ पहिले ऊ यतै कताबाट गाडी राखिकन यसरी हिँडेको थियौँ होला हौ।
तल थाहा छ मलाई। ऊ यहाँ म यो मुनिदेखि हिँडेको हो।
खोइ यता कहाँदेखि हामी राखेर हिँड्दै गएको, यसले त यता यता ल्यायो। अब यो बाटो जानुपर्ने रहेछ। बुढो भयो जस्तो लाग्यो मलाई त। अघि बाटोमा आउँदा आउँदै त्यो जङ्गलतिर आमामामामामा, आज फेरि न्यु इयर हो, आमा ती तिनजना तिनजना लट लट है स्कुटी बाइकमा हिँडिरहेको थियो। अब आफू चाहिँ सिङ्गल चाहिँ यहाँ यो भएकोमा आउँदै थिएँ, छिटो छिटो गरेर स्पिड आयो क्या यसले छिटो छिटो भनेर। अनि भ्लग पनि यसकोमा आएर बनाउँछु भने फेरि यसको त्यो घर होइन है, फेरि त्यो चाहिँ के पो उयो होइन, खेत होइन, गोठमा मैले बनायो। अनि यसको मम्मी त्यहीँनिर हुनुहुन्थ्यो, गोठमा आउनुभएको रहेछ खेततिर। अनि त्यहीँनिर स्टार्ट गरेँ अब मैले भ्लग स्टार्ट गरेको थिएँ। अनि
यहाँ देखाएको छैन, यहाँनिर।
गर्नु चाहिँ मन थियो घरैदेखि, नत्र म यस्तो होइन त्यहाँ जोडी जोडी देखाउँथेँ होला क्या म। अनि अब के गर्नु, अब अहिले अलिक खुसी खुसी नै छु म।
अब अहिले जतिजनाको जोडी छ नि, अबको दिनमा चाहिँ छुट्टिन्छ होला नि त। अब हामी पहिले जतिजना सिङ्गल थियौँ नि, अब हुने हो क्या हाम्रो पालो मिङ्गल। सक्यो हाम्रो पुरानो दिनहरू, सिङ्गल हुने दिनहरू, मिङ्गल हुने दिन आएको हो क्या हाम्रो केटा हो। को को सिङ्गल थियो होइन, अब मिङ्गल हुने दिन आएको हो। खुसी हो तिमीहरू, अनि केटीहरू पनि खुसी हुनु सिङ्गल जतिहरू है। फेरि अब हाम्रो दिन आएको है मिङ्गल हुने चाहिँ। 2081मा जतिजना मिङ्गल भएर चाहिँ अब उनीहरूको छुट्टिन सक्छ है, छुट्टिन सक्छ। रेडी भएर बस है केटाहरू। अब चाहिँ तिमीहरूको मिङ्गल हुने दिन हो, केटीहरू मिङ्गल हुने दिन हो। अब चाहिँ चिन्ता नगर, म सिङ्गल भए पनि तिमीहरूलाई चाहिँ म मिङ्गल बनाएर भए पनि छाड्छु है। ल अब हामीले चाहिँ टिकटक सिकटक पनि बनाइसक्यौँ, अनि यसले नि बनाइसक्यो।
फुल पनि देखा त।
अनि यो फुल चाहिँ यसले यति मिहिनेत गरेर ल्यायो नि टिकटकको लागि, लाइक चाहिँ आउँछ आउँदैन होइन, तर फुल चाहिँ ऊ यहाँदेखि खोजी खोजी ल्यायो क्या यसले। धन्यवाद मेरो भाइ, यसले मिहिनेत गरेर ल्याइदिएको छ। अनि त्यही अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, 1 बजिसक्यो, अब चाहिँ आइपुग्न आँटो भन्दैछ। अब हामी चाहिँ लाग्यौँ त, अब के कसो हुन्छ बाटोमा फेरि हजुरलाई देखाउनेछु है त।
मिक्लाजुङ गाउँपालिका।
यता हो।
यतै हो, यतै। यस्तो बाटो छ होइन, यसलाई म ओर्लिन्छु भन्दा पनि होस् तेरो दाइलाई विश्वास गर्दैन भन्छ, तर यस्तोमा के हो यसले त
ओइ मा कसम, ओइ ओइ यस्तो बाटो ल्यायो, उठा त ओइ, त्यो उठा त ओइ, ओइ यस्तो बाटो यसले हेर ओइ, के हो यस्तो बाटो, ओइ छैन बाटो, ओइ बाटै छैन भनेको होइन, ओ बाटै छैन यस्तो बाटोमा ल्याएर यसले कसम मा कसम यस्तो बाटो चाहिँ कसै नआउनु होला। को हो म्या गर्नुभयो, मेरो साथै उडिरहेको छ कसम। फर्स्ट टाइम अहिले यस्तो बाटो कुदा हो कि, बाटो हेर्नु न, बाटो बाटो को को चाहिँ यस्तो बाटोतिर हिँड्नु भएको छ कमेन्टमा भन्नु होला। अनि म चाहिँ फर्स्ट टाइम हिँडेँ हो। अनि अघि बाटो देखिहाल्नु भयो होला होइन कस्तो थियो, आमा ओह्रालो न ओह्रालो चिउ चिउ हुँदै कुदाएको हो। आमा यस्तो बाटो छ नि हेर्नु न, पाहाडको बाटो यार, रोडतिर कुदाउने मान्छेले यस्तोतिर कहाँ सकिन्छ त, मरेर ल्याए यार। अनि यहाँ आएर चाहिँ ऊ छैन, ऊ उयो बाटो हो त नि, के हो ओइ पाहाडको बाटो हेर्नु न यहाँ, यस्तो बाटोलाई ओ बाटो भन्छ हौ।
बाटै छैन अरे।
अब यो बाटो अरे, यो हामी यो बाटो हो, चिउै भयो यार बाइक लडेर नि यार। बाइक भन्दा नि म चाहिँ चिउ भयो भने धन्नै न्युटन चाहिँ लागेको थिएन, न्युटन लाग्यो सर्रै उडिन्थ्यो। भाल भाल बच्यो यार, मासाला बाटो हेर्छु यस्तो बाटो अनि झरेको त सकिँदैन थियौँ हामी अनि। ओ भाइ दिन राम्रो रहेछ यार। ओए कुन जुनीमा आएछु म जस्तो लाग्यो, सातै उडाएर हेर तेरिका। अनि यस्तो छ नि बाटो हेर्नु न यहाँ बाटो यो अरे ऊ तल झर्नुपर्ने अब हामी यहाँदेखि, बरु म हिँडेरै जान्छु। अनि हजुरहरू यो हामीले देखाएको बाटो चाहिँ नआउनु होला है। बरु मैले पहिले उहाँबाट हिँडेको बरु त्यहाँदेखि राम्रो थियो, बरु हिँड्दै हिँड्दै आउने हो नि त नि, यहाँ खोला खोला हिँड्दै आउने हो। यो बाटो चाहिँ हिँड्नु पर्दैन भनेर गाडी घुडीमा चाहिँ नआउनु होला, पछुताउनु होला है। पाहाडको मान्छेहरूले चाहिँ कुदाउनु सक्छ यस्तोतिर है, बानी हुन्छ। हामी त्यो रोडतिर कुदाउने होइन, रोड साइडतिर कुदाउने मान्छेहरूले चाहिँ यस्तोतिर सक्दैन। मेरो मुटु चाहिँ एकछिन ढुकढुक भयो एकछिन यार, हेत्तेरिका हाँसिरहेको छु तर ओभरै है, अलिक उयो गरेर कुदाउनु होला, यस्तोतिर चाहिँ नकुदाउनु होला भन्छु। अब चाहिँ म चाहिँ कहाँबाट आएछु यार, बाटो हेर्छु यस्तो छ यार, के गरौँ त अब, हिँड्दै जाउँ अब। अनि यस्तै बाटोहरू त नि कुदाउँदै गयो भने त मरिन्छ त लु। अब हामी चाहिँ हिँड्दै जान्छौँ, बाइक चाहिँ एक ठाउँमा राखेर हेत्तेरिका धन्न लडेन है, मजाले थामिहाल्यो नि त। झन्डै यो चाहिँ यता पुगेन, झन्डै उयो चाहिँ यता झन्डै झरेन है, मलाई नआगेर क्या। मलाई त बाइकले चेपिहाल्यो त्यही हो। अनि यस्तो हजुरहरू चाहिँ यस्तो बाटोतिर चाहिँ नकुदाउनु होला है त। मैले चाहिँ गल्ती गरेर कुदाइहालेँ यसको लैलैमा आएर,
मेरो लैलैमा बाटो छैन त यहाँ, यहाँ पक्री कि म कुदाइदिउँ हो।
बाटो राम्रो छ भनेर म आइहालेँ है। बाटो हेर त एकपल्ट जा, एकपल्ट बाटो हेर। अनि
ल त
ओए केही भएन यार, केही भएन, छैन केही भएन।
यो अलिक उयो गरेँ खोलातिर फेरि तल बाटो थियो भने त नभए गाडी तलै झारेर अनि उता उतै जाँदा
जाँदैन तल बाटो।
उहाँसम्म त बाटो देखिरहेको छु त।
ल यो चाहिँ हाम्रो गाडी जाने बाटो छेकिरहेको रहेछ, त्यही भएर ए सकिन कि क्या हो, के हो, मै आउने बेला भयो।
छिर्छ यतिकोमा छिर्छ,
यस्तो बाटो छिर्छ छिर्छ, अब त्यो मात्रै उयो। ए त्यो बाटो छैन जस्तो लाग्यो मलाई उता त यार, खोलाबाट जानु त।
फेरि भरे आउँदाखेरि गिद्दी हुन्छ त।
फेरि हाम्रो प्लान चेन्ज भयो, अब धस लाग्यो हामीलाई यहाँबाट।
ट्विस्टमा ट्विस्ट।
यो अब यो ढुङ्गा यसले उचाल्नु सकेन उचाल्नु।
ए पन्साको त त्यहाँदेखि तल हो त।
अब यहाँदेखि तल चाहिँ हामीलाई किन उयो भयो भने खोलादेखि यता बाटो छैन जस्तो लाग्यो। अब हामी चाहिँ त्यहाँ दाईको घरमै गाडी राख्छौँ, अनि त्यसपछि हामी यता सर्टकट बाटो रहेछ त्यहीँबाट भरे नि यतैतिर राख्यो भने त सानो हिँड्नुपर्छ आम्मामामा यार।
कान्छा दाजु युवराज,
अनि हजुरहरू चाहिँ यसो बाटो थाहा छैन भने चाहिँ, पाहाडको बाटो थाहा छैन भने चाहिँ नहिँड्नु होला, पछुताउनुहुन्छ है त। म जस्तो, म त मेरो त यति मुटु ढुकढुक, फेरि पाहाडतिर चाहिँ कराउँदा उताबाट आवाज आउँछ है, ओ गाउँले, ओ गाउँले, अप्ठ्यारो भयो हामीलाई। ल हामी चाहिँ लाग्यौँ यार।
ओ कान्छा दाइ, ओए बिस्तारै बिस्तारै। हामी चाहिँ फेरि माथि जाँदै गरेको बाटो यस्तो छ। आजको दिन आए 1 गते, आज त लास्ट बिजोग पो भइरहेछ त यहाँ। माथि तल माथि तल, गर्मी त्यस्तै, घाम त्यस्तै छ, हिँडाइ त्यस्तै छ।
अब चाहिँ ढुक्क भयो। अनि मेरो मनमा चाहिँ एउटा कुरा खेलिरहेछ, यो होइन भिडियो मम्मीले देखिहाल्नु भयो भने चाहिँ पुरा डराउनुहुन्छ होला क्या। म चाहिँ खासमा अलिकति यही यता केही नभनी आएको थिएँ होइन, अनि यस्तो उस्तोतिर नहिँड भन्नुहुन्छ। अनि यो अहिलेको त्यो भिडियो त्यो अहिले लडेको त्योहरू देख्यो भने चाहिँ अहिले आत्तिएर मर्नुहुन्छ क्या। कहिलेकाहीँ त्यस्तै हो है। अब चाहिँ हामी हिँडेर जान्छौँ, बरु यस्तै हिँडेरै ठिक, मलाई त हिँडेरै ठिक लाग्छ बरु यार। मेरो नि यो मुटु त यस्तो काम्या थियो, बाइकै कुदाउनु नसक्ने भएको म कामेर क्या। अब त्यो राम्रै अब यसरी कुदाउँदा नि अब त्यहाँ कामिरहेको छु क्या म। अब हुन्छ नि डराउँदाखेरि त्यस्तै हुन्छ सबको यार। बाटो फेरि उयो थियो, अनि भिरलाई नै त्यो भिरलाई नै पुरा भर्खर बनाएको रहेछ क्या रोड, भर्खर बाटो बनाउँदो रहेछ। अनि हामी त्यो उता अब राम्रो बाटोमा रोडतिर कुदाउने मान्छेले नि यसमा कुदाउँदा सातो जाँदैन, त्यहाँतिर लडेपछि झन् मेरो त ठाउँै हरायो, होसै हरायो। एकछिन त सातो पुत्लै उड्यो नि लड्दाखेरि त यार। त्यही। अनि मेरो यसको चाहिँ हेर्नु न यहाँ डुड्याङ चाहिँ भएछ।
के अघि
अघि होइन, खोइ कता कता गएछ, यसको त खुट्टै गएछ यार, गिद्दी भयो नि त यार। बरु यही बाटो ठिक छ लु, बरु लड्दै जाँदा नि केही हुँदैन, यो बाटो लड्दै हिँड्दा नि केही हुँदैन, बरु लडौँला, यही बाटो ठिक छ। त्यहाँबाट लडेको भए त म रहँदिनँ थियो होला नि, सागरले खोज्दै गर्थ्यो होला। यार त्यस्तो भइसकेपछि के के सोचिन्छ सोचिन्छ क्या, आमामा यस्तो भइदिएको भए त भन्नु। जब उयो हुन्छ नि तब चाहिँ दिमागमा आउँदाखेरि चाहिँ यस्तो भयो भने त। अब यहाँसम्म आयो, अब यसले बाटै छैन भन्दैछ। अब हेर्नु न, अब हेर्नु, यस्तो पीडा त कसैलाई पनि भएको छैन होला यार। यस्तो पीडा त फर्स्ट टाइम भयो मलाई। अब फेरि माथि कसरी जानु? हेर्न यहाँ गाइड गर्ने मान्छे, बाटो देखाउँदै हिँड्ने मान्छे, बाटै छैन अरे अब त्यहाँ। अब उहाँ आवाज आउँदैछ, हामी सिधै त्यो झर्नाकै उयो माथि छौँ जस्तो लागिरहेछ क्या मलाई चाहिँ। यति पछि त लागेछ, यति पछि कसम भने यति पछि त लागेछ है, किन आए जस्तो लागिरहेछ। हाम्रो न्यु इयर चाहिँ यस्तै भयो आज, यो पालिको न्यु इयर यस्तै भयो। हेर्दा हेर्दा यो बाटो हेर्नु है, बाटो तपाईँहरू बाटो देखेर ठिस हुनुहुन्छ क्या, तपाईँहरू यस्तो बाटो हिँड्नै भएको छैन होला क्या। अब यस्तो बाटो हिँड्नुपर्ने हामी, अब यस्तो हेर्नु यहाँ यस्तो बाटो, अब यो बाटो हो त्यो, के भन्छ भाइ साथी हो, यस्तो बाटो कहिले हिँडेको थिइनँ म। यो दुलोबाट छिर्नु पर्ने अरे, छिर्छ जे होस् महसुस गर्नु पाइयो यस्तो बाटो पनि। यस्तो छ बाटो हेर्नु यहाँ। अयो न्यु इयर यस्तै भयो आजको हाम्रो। यस्तो राम्रो ठाउँहरू छोडेर यस्तोतिर आइएछ यार, योसँग आइयो यार, कहाँ कहाँ बोलाइरहेको थियो यार मलाई यार। ए मासुले के अरे त्यो हुन्छ नि, बाघले खेदाएर बाँचेर निस्के जस्तै भयो क्या महसुस मलाई यहाँबाट अहिले निस्किँदाखेरि। बाघको ओडारमा भागिन्छ नि, आ त्यो हो त्यस्तै महसुस भयो त। हेत्तेरिका। फाइनली यही राम्रो बाटो आयो, यही राम्रो बाटो आयो। हेर्नु त, मेरो लागि त यो बाटो स्वर्गै लाग्छ अब त। अँ कस्तो मेरो लागि यो स्वर्ग हो, मेरो लागि यो बाटो स्वर्ग। यताको बाटो भन्दा मेरो लागि स्वर्गै, अनि त्यो उता बाइक लगेर गएको बाटो भन्दा यो स्वर्ग, स्वर्ग हो, यो स्वर्ग हो, यो मेरो लागि स्वर्ग हो, यो मेरो लागि स्वर्गको बाटो हो यो, बुझ्नुभयो? त्यो अघिको थियो नि जुनै बाटोहरू, त्यो सबै मेरो लागि नर्कको बाटो, यो मेरो लागि स्वर्गको बाटो। यहाँ त लड्दा नि केही हुँदैन। यार धन्न आइपुग्यो यार। अब चाहिँ उयहीँ है, ऊ खोला उयहीँ हो। अब त धेरै छैन। अनि अब जाँदाखेरि चाहिँ हामी यो बाटो जान्नौँ। अब बाटोहरू देखिहाल्नु होला कस्तो थियो त्यो बाघको गुफाबाट निस्के जस्तो बाटो थियो, कुनै चाहिँ कस्तो होइन भिर यस्तो कस्तो कस्तो बाटोहरू यार। थेरिका म हिँडेको बाटो आएको आइपुगिसकिन्छ, नआएर ए हिँडी पनि सकिन्थ्यो यार। एउटा उखान छ नि मान्छेहरूको, लोभले लाभ लाभले विलाप भने जस्तो क्या। हामी चाहिँ हिँड्नु पर्दैन भनेर यत्रो माथि आयो, लास्टमा त त्योभन्दा धेरै हिँड्नु पऱ्यो क्या, पहिले हिँडेको बाटोभन्दा धेरै। अब ल ठिक छ, हिँड्नु त हिँड्थ्यौँ होला होइन, तर बाटो यति खतम यति खतम, तपाईँहरूले त्यो भिडियोमा हेरेर आफै कमेन्ट गर्नु होला त कतिको राम्रो अनि कतिको के हो, सबै कमेन्टमै भन्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो त्यो बाटो होइन, अनि तपाईँहरू यस्तो बाटोहरू चाहिँ हिँड्नु भएको छ कि छैन कमेन्टमा भन्नु होला। हिँड्नु त हिँडेको होला है पाहाडको मान्छेहरू होइन, योभन्दा डेन्जर डेन्जर बाटो हिँड्छ। तर मैले यहाँ खुट्टा काटेको हेर्नु यहाँ, आयामा आयामा।
ल ल ल, यो म होइन यो भ्लग हेर्दै पछि म कहिले बिर्सिन्न, यो चाहिँ यादगारै हुनेछ मेरो। यस्तो म मेरो कहिले भएको छैन, कसम भने यस्तो मेरो कहिले भएको छैन होइन। उहाँ दाइले नै बोलाउनु भएको मलाई चाहिँ होइन, सागरलाई चाहिँ।
त्यहाँ बाइक लड्यो होइन, अनि त्यसमा चाहिँ अलिकति
ओइ कहाँ कहाँ के के भएको दाइलाई सुनाउ त लु।
अनि बाटो बिग्रिएको छ नि त, अघि नै भनेर आउनु पर्दैन।
भिडियोमा हेरिहाल्छ नि। कल गरेको सानो कल गरेको तपाईँलाई।
अनि यहाँ त कहाँ कल लाग्छ त, त्यही भएर मैले हिजै भनेको होइन।
यहाँ मेरो खुट्टा कामिरहेछ यो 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 कहिले नहिँडेको बाटो होइन, फर्स्ट टाइम हिँडेको। अनि त्यो माथि यो बाटो झन् यस्तो हो त, यसले सर्टकट बाटो हिँडायो नि त अनि।
अनि यो पत्थरको बाटो हेरेपछि सकिन्छ त। यहाँबाट सिधै पहिला उसलाई मैले लिएर आएको थिएँ नि त त्यहाँदेखि। पहिला त बाटो थियो, अहिले छैन नि त।
चोक्का भए पनि उनीहरूको पनि बडो खुट्टै काम छ त।
आमामा काम्दैछ त तिमीलाई, पुरै काम्दैछ।
हजुर त्यही त खुट्टै काम रहेछ क्या, एक खुट्टा त थाम्नै सक्दिनँ त। त्यो माथि यो खुट्टा उयो छ क्या।
मेन युवा सिङ्गा र तरकारी।
यसले चाहिँ मासु खान्छ, म चाहिँ यो मात्रै।
रमाइलो भयो त झन् आज। यसको सानो कन्टेन्ट भइसक्यो यहाँ। हुन त हो।
तेरो कन्टेन्ट।
अब यहाँ माथि
म चाहिँ यो
भाइ हो एउटा ल, एउटा
हजुर ए हुन्छ
फ्रिजमा हालेको अहिले चिसो थियो। आमामा
खाना खा।
म धेरै खान्न।
खाऊ न,
बिस्तारै खायो कि किन आत्तिरहेको?
एउटा उयो दिन गिलास, एउटा गिलास ए चटनी खाने गिलास नै पानी थपेर
ए खाँदैन, पानी त हाल्छ होइन।
पानी हाल्दा अहिले खाँदा त
मासु खा न। बा पनि गरेन।
केही हुँदैन।
म चाहिँ के गर्नु, यो भेजी पर्यो के गर्नु। तर मलाई कसैले घरतिर बोलायो भने चाहिँ पैसा बचत हुन्छ है, भेज पर्यो कि।
दाजुलाई सानो फोन गरेको होइन मैले। कति बजी झर्नु पर्ने यहाँ?
मासु भएको म
हामी त बिहानै नि यहाँ त। अनि अब आएर खानासाना बनाएर खाइसकेर अब हिँड्न आँटेको भनेपछि बुझ न, कहिले झऱ्यो
पैसा त्यस्तो जाँदैन हौ, किनभने मासु महँगो छ नि त होइन। भेज त कति 100मा आइहाल्छ तरकारीहरू, सागपातहरू। यो चाहिँ मेरो फेभरेट हो, भातसँग चाहिँ म दह्रो खान्छु है। यो अगायो भन्दैछ यार यसले फर्स्ट टाइम
बिहे जस्तो होइन नि त हौ,
जस्तो अरे, यति धेरै फाल्ने नि त अनि।
बिहेमा पो सोल्टिनीहरू दिएको छ।
मैले मासु खानु छोडेर मात्रै म खाने भएकै यो सबै सकाइन्थेँ क्या, तर यसले फाल्यो यार।
होइन बोसोको धेरै भयो क्या, बोसो धेरै भयो क्या।
मासुहरू फाल्नु हुँदैन नि, थाहा छ नि तँलाई, मासुले सराप्छ फेरि।
त्यसो नभए नाङ्गै जिरिङ भयो नि भयो।
हामी रुम बस।
ल अब हामी चाहिँ झर्ना जाँदैछौँ नुहाउनुलाई। अनि खोइ दाइलाई ह्याप्पी न्यु इयर भन्ने बिर्सेछ के हो?
भनिसक्यो उसले।
ह्याप्पी न्यु इयर भनिसकेको मैले।
भाइ सेम टु
ल नयाँ वर्षको धेरै धेरै शुभकामना दाइलाई।
ल, सेम टु भाइ, सेम टु you.
दाइ भएकोमा आउनु धेरै सङ्घर्ष गर्नु पर्यो हामीले।
फोन गरेर आउनु पर्यो। मलाई भेट्न यस्तै गाह्रै पर्छ क्या फेरि, गाह्रो।
दाइलाई भेट्नु गाह्रो परिरहेको छ गाउँतिर चाहिँ।
अपोइन्टमेन्ट लिनुपर्छ क्या। ल यता
दाइको गाउँमा भेट्नु चाहिँ दाइलाई चाहिँ गाह्रै पर्दो रहेछ। अब अरू ठाउँमा चाहिँ फेरि सजिलै भेटिन्छ, दाइलाई चाहिँ यहाँनिर भेट्नु चाहिँ गाह्रो हुने रहेछ। यति सङ्घर्ष गर्नु पर्यो। आम्मामा।
अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ।
अब झर्ना चाहिँ ऊ पर छ ऊ। फाइनल्ली हामी चाहिँ आइसक्यौँ है झर्ना। ल हेर्नु सक्नुहुन्छ। तर पानी चाहिँ ओपरै धमिलो रहेछ, अस्ति पानी परेकोले है दाइ, पानी चाहिँ ओपरै धमिलो। ल हाम्रो चाहिँ प्लान भइसक्यो, अब जस्तो फोहोर भए पनि हामी नुहाउनै पर्ने हुन्छ, किनभने त्यस्तो सङ्घर्ष गरेर आएको। हामी त्यहाँ चाहिँ प्लान भइसक्यो, हामी जस्तो फोहोर भए पनि नुहाउँछौँ भन्ने प्लान भइसक्यो। अब हामी चाहिँ नुहाउँछौँ है त।
ल हाम्रो डोना चाहिँ नुहाउनुको लागि रेडी हुँदैछ। सिक्री के गर्ने? सिक्री सिक्री सिक्री
केही हुँदैन, अब सिक्स प्याक, अब सिक्स प्याक ल्याउनु म मैले सिक्स प्याक हतपति मलाई ल्याउनु मन लाग्दैन, सिक्स प्याकहरू चाहिँ हतपति मलाई ल्याउनु मन लाग्दैन।
यता ले यता।
कति लगाएर आएको थिएन हौ।
क्याप क्याप चस्मा, क्याप चस्मा। ओए।
यो त्यहाँ कटरको सामान चाहिँ, कटरको सामान चाहिँ त्यहाँ हराउनु सक्छ। म यहाँ आइसकेँ।
दाइले यहाँ उल्टी हान्दै हुनुहुन्छ। उल्टी उल्टी अँ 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 ओइ
दिया छोड है।
म चाहिँ यहाँ सफा पानीमा एकचोटि ट्राई गर्छु, जान्छ कि जाँदैन। यो चाहिँ गयो भने पनि दामी हुन्छ त यो त्यहाँ, यत्तिकै जानु भएन त।
कलर लाग्यो कि हो?
हजुर अँ लु गर्नु गर्नु जान्छ जस्तो छ।
खोइ हाम्रो साबुनहरू
यति मात्रै हो।
निचोर नाचोर पनि गइसक्यो।
ए लु ल लु गयो रहेछ यार, धन्न गयो,
अब निचोर्नु गयो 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 गयो
सफा भयो। म त जाँदैन होला भनेर।
गइसक्यो।
अब यो चाहिँ हामी डाँडा चढ्दा चढ्दै सुक्छ है त यो।
सुक्छ सुक्छ, माथि पुग्दा ओर्दा सुक्छ।
अब हामी यस्तो माथि चढ्दा सुकिसक्छ। फाइनली हामी चाहिँ दाइको घर आइसक्यौँ। अनि हेर्नु सक्नुहुन्छ लुगा नि सुकिसक्यो, लुगा सुकिसक्यो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि मेरो ब्याट्री पनि फाँकै भइसक्यो। अनि अब चाहिँ यो भ्लग चाहिँ यहीँनिर अन्त गर्नुपर्ने हुन्छ, किनभने अब चाहिँ म घर जाँदा जाँदै ब्याट्री फाँक हुन्छ। हजुरहरूलाई के कस्तो लाग्यो भ्लग कमेन्टमा भन्नु सक्नुहुन्छ। अनि जतिजना नयाँ मान्छेले हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।